नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र धेरै पछि मैले तपाईँहरूले एउटा फेरि पनि पावरफुल भिडियो लिएर आएको छु। कृपया तपाईँले यो भिडियो हेर्नु होला है। किन भन्नुहुन्छ भने मैले तपाईँहरूलाई चाहिँ आजभन्दा करिब एक महिना अगाडि हुन्छ नि होइन, most powerful video for April May भनेर मैले एउटा भिडियो बनाएको थिएँ। यो बेला चाहिँ के हुनसक्छ होइन, यो भने कस्तो बेला हो भनेर मैले तपाईँहरूलाई यो भिडियो विशेष गरी भनेको थिएँ। र त्यस बेला मैले तपाईँहरूलाई एउटा राधी भन्ने स्टक चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ है। राधी भन्ने स्टक चाहिँ राम्रो सेटअपमा देखिएको छ, राधी बढ्नुको कारण यो छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। कृपया तपाईँले यो भिडियो गएर हेर्नु होला है, ठिक छ। भनेपछि अहिले हाम्रो के छ, अप्रिल मे लगभग हामी अहिले सकिन आँटेको छ र अहिले सकिन आँटिसकेपछि अब चाहिँ हामी जुन जुलाईमा इन्टर गर्नेवाला छौँ है त। अब जुन जुलाईमा चाहिँ के हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु है। पहिला सुरुमा हामी पास्ट हिस्ट्री चाहिँ हेर्नुपर्छ है। मार्केट जब साइडवेज थियो नि हाम्रो 2 वर्ष है, ठिक छ। मार्केट 2 वर्ष साइडवेज भएको बेला पनि हाम्रो के छ हेर्नुहोस् त, जुन जुलाईमा चाहिँ लगभग एक किसिमको चाहिँ राम्रो र्याली हामीलाई आएको देख्न सकियो एकचोटि है। र त्यसभन्दा पहिला पनि हेर्नुहोस् तपाईँहरूले के छ, हाम्रो लगभग जुन जुलाईतिर हाम्रो एक किसिमको राम्रो र्याली आएको हामीले देखियो है। र पहिला मार्केट बुल भएको अवस्थामा हामीले हेरिन्छ भने पनि हाम्रो के छ त, जुन जुलाईमा चाहिँ हाम्रो एक किसिमको चाहिँ हामीले र्याली आएको चाहिँ देखिएको थियो। भनेपछि जुन जुलाईको एउटा हाम्रो यो मौसम, एउटा यो सिजनल चार्ट, एउटा यो ट्रेन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ निकै राम्रो र्याली आउने बेला हो है। त्यस कारणले चाहिँ जो जसले कमाउनु भयो कमाउनु भएन होइन, यो हाम्रो अप्रिल मेको भिडियो थियो होइन, यसमा जो जसो छुट्नुभयो अब चाहिँ तपाईँहरूलाई म नछुट्नु भन्छु। किन भन्दाखेरि चाहिँ जहिले पनि हाम्रो जुन जुलाईमा चाहिँ हामीले र्याली आएको चाहिँ हामीले देखिएकै छ है, ठिक छ नि। त्यस कारणले मैले तपाईँहरूलाई भन्नेवाला छु। सुरुमा हेर्नुहोस् त, मैले तपाईँहरूलाई यो राधी भनेर भनेको थिएँ यसको बारेमा हाम्रो अप्रिल मेमा। अहिले हामीले हेरिन्छ भने यो त्यतिखेर लगभग 440 आएर रहेछ भने अहिलेको अवस्थामा राधी हाम्रो बढेर हामी लगभग 750 भन्दा माथि नै बसेको देख्न सकिन्छ है। भनेपछि यस्तो र्याली आएको हामीले देखिएको छ है। त्यस कारणले चाहिँ अब चाहिँ जुन जुलाईको बेलामा चाहिँ ओभरअल हाम्रो नेप्से इन्डेक्सै बढिरहेको हुन्छ जहिले पनि है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो र्याली चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुपर्ने चाहिँ तपाईँहरूलाई मैले भन्न चाहन्छु है। र मैले तपाईँहरूलाई पहिला पनि भन्दै आएको थिएँ कि ब्याङ्कहरूमा तपाईँहरू कुनै लगानी गर्न चाहनुहुन्छ भने कुमारी ब्याङ्क चाहिँ निकै राम्रो सेटअपमा चाहिँ जहिले पनि देखिन्छ। कुमारी ब्याङ्क भनेर मैले तपाईँलाई भनेको थिएँ नम्बर वानमा कुमारी ब्याङ्क र तपाईँहरूलाई पनि नम्बर टूमा चाहिँ एनएमबी भनेर भनेको थिएँ, ठिक छ। सुन्नु होला, लामो समयदेखि भन्दै आइरहेको छु केबिएलको बारेमा चाहिँ होइन। केबिएलमा चाहिँ मैले अलिकति स्लोली अलिकति एकुमुलेसन भएको देखिरहेको छु है। अब हामीले हेरिन्छ भने यो ठ्याक्कै मिडल बोलिङ, ठिक छ। मैले तपाईँहरूलाई कुमारी ब्याङ्कको बारेमा निकै लामो समयदेखि भनेको थिएँ, आज म त्यसको पनि फलोअप गर्नेवाला छु है त, ठिक छ। त्यस कारणले तपाईँहरूलाई अब चाहिँ म आज हाम्रो इन्डेक्स ओभरअल कहाँ चामाएको छ नेप्सेमा होइन, कुन सेक्टरले चाहिँ अलिकति लिड गर्न खोज्दैछन् होइन, कुन स्टकहरू राम्रो हुँदैछन्, म त्यो कुरा गर्नेवाला छु है। सुरु तपाईँले बुझिहाल्नुभयो कि जुन जुलाईको मौसम भनेको चाहिँ अब चाहिँ हाम्रो के हो त, एउटा एकुमुलेसन पछिको राम्रो र्याली आउने मौसम हो जहिले पनि है। हेर्नु होला जुन जुलाईमा के छ त हाम्रो र्याली आउने मौसम हो भनेपछि यो बेलामा चाहिँ अब हामीले कित्ता जम्मा गरेर राखेर चाहिँ हामीलाई चाहिँ अभियसली पनि फाइदा हुने नै छ है, किनकि हाम्रो यो बेलामा चाहिँ अब र्याली आउने बेला हो है त, ठिक छ। अब हामी सुरु गरौँ कहाँ भन्दाखेरि अब हामी सुरुमा चाहिँ ब्याङ्किङबाट सुरु गरौँ है त। कमर्सियल ब्याङ्किङबाट के छ त हेरौँ है त। हामी कमर्सियल ब्याङ्किङ तपाईँहरू हेर्नुहुन्छ भने यो एउटा हाम्रो ओभरअल जुन ट्रेन्ड लाइन थियो, ठिक छ, यसलाई चाहिँ अलिकति बेरिस ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर चाहिँ यो माथि पुग्न सफल भएको छ है। र यसको साथसाथै हाम्रो के छ त, भोल्युम पनि हाम्रो लगभग 1.7 अर्बको चाहिँ हामीले यहाँ भोल्युम देखियो है। र भोल्युम पनि देखियो। र यसपछि हामीले एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँ चाहिँ एउटा हामीले चेन्ज अफ क्यारेक्टर भएको देख्न सकिन्छ, किनकि एउटा लोवर लो लोवर हाईमा बन्दै आएको नेप्से एउटा ब्याङ्किङ सेक्टर चाहिँ यहाँ आएर अलिकति यो बेस जोनतिर आएर होइन के छ त हाम्रो भन्दाखेरि चाहिँ यहाँ अलिकति हाम्रो हायर लो बनायो, यसलाई पनि ब्रेक गरेर माथि गयो र एउटा यो बेरिस ट्रेन्डलाई पनि ब्रेक गरेको चाहिँ हामीले देख्न सकिन्छ है। यस कारणले ब्याङ्किङमा जुन किसिमले भोल्युम आयो अबको दिन चाहिँ ब्याङ्किङले पनि एक किसिमको राम्रो पर्फर्म गर्न सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। जुन जुलाई पनि सँगसँगै आउनु, नेप्सेलाई पनि बढ्नुपर्ने र त्यही बेलामा ब्याङ्किङ पनि चल्नुपर्ने भनिसकेपछि यो कुरालाई पनि हामीले याद गरेर चाहिँ हामीले ब्याङ्किङ सेक्टर चाहिँ राम्रोसँग हेर्न सकिन्छ है। ब्याङ्किङमा म फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई कुमारी ब्याङ्क भनेर हेर्नुहोस् त, कुमारी ब्याङ्क के छ हाम्रो, कुमारी ब्याङ्कमै हाम्रो लगभग 19-20 लाखको चाहिँ हामीले हिजोको दिनमा भोल्युम आएको देख्न सकियो, देख्नु पनि होइन। अब सपोर्ट जोनमा आएको थियो होइन, मल्टिपल टाइम जोनमा ट्रिगर भएर बसिरहेको थियो होइन, यहाँ आयो हायर लो बनायो र यसलाई पनि ब्रेक गरेर चाहिँ माथि गएर बस्यो र आफ्नो एउटा इमिडिएट यो एउटा हाईलाई पनि एउटा आफ्नो यो बेरिस ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर चाहिँ यो ब्याङ्क माथि बसेको चाहिँ हामीले देख्न सकिन्छ। भनेपछि भोलिले पनि यसलाई एकदम निकै राम्रो रूपमा साथ दिइरहेको छ। र तपाईँहरू यसलाई फ्लोसिटबाट गएर पनि हेर्नुहुन्छ भने के छ भन्दाखेरि हाम्रो 58 नम्बरबाट चाहिँ निकै राम्रो एकुमुलेसन चाहिँ हामीले यहाँ देख्न सकिन्छ है। जस्तै म तपाईँले यहाँ हेरेर चाहिँ हाम्रो यो फ्लोसिट भइहाल्यो है, तपाईँ यहाँ जानु होला, कमर्सियल ब्याङ्क भयो अनि तपाईँहरूले यहाँ केबिएल टाइप गर्नु कुमारी ब्याङ्क भनेर है त।
तपाईँहरू हेर्नुहुन्छ भने 58 नम्बरबाट हाम्रो 8,53,000को चाहिँ हाम्रो खरिद छ भने सप्लाई जम्मा हाम्रो 1,26,000को छ भनेपछि लगभग 7 लाख बढी बाई भएको चाहिँ हामीले देख्न सकिन्छ, ठिक छ। अब यस्तै गरी तपाईँहरूले एनएमबी पनि हेर्नुहुन्छ भने एनएमबीमा पनि हाम्रो 58को 2 लाख प्लस बाई देखिएको छ र सेलिङ छ 31,000को है, ठिक छ। त्यस कारणले तपाईँहरू अर्को प्रभु ब्याङ्क तपाईँ हेर्न सक्नुहुन्छ, यसमा पनि के छ भन्दाखेरि हाम्रो 58को 2 लाखभन्दा बढी बाइङ र सेलिङको छ त 43,000। भनेपछि कुमारी ब्याङ्क चाहिँ निकै राम्रो एकुमुलेट भएको हामी देख्न सकिन्छ है। हिजोको दिनमै 7 लाखभन्दा बढी एकुमुलेट भएको छ सेलिङभन्दा, ओभरअल चाहिँ हाम्रो 8,53,000 बाइङ भएको हामी देख्न सकिन्छ। भनेको कारणले तपाईँहरूले अब चाहिँ कुमारी ब्याङ्कलाई तपाईँहरूले निकै राम्रोसँग अब्जर्भ गर्नु होला है। 217को ब्याङ्क छ होइन, केही नभए पनि तपाईँहरूले लगानी गर्न सक्नुभयो भने जुन जुलाईसम्म तपाईँहरूले चाहिँ निकै राम्रो यसबाट तपाईँहरूले एक किसिमको प्रफिट चाहिँ निकाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। हो, लगानी गर्ने बेला यही हो, अहिले लगानी गर्न चाहिँ डर मान्नु हुँदैन। जुन जुलाई आउँदैछ मार्केट बढ्ने नै हो, यही बेलामा ब्याङ्क चल्न खोज्दैछ, यस्ता मोमेन्टम देखिएका भोल्युम देखिएका ब्याङ्कमा चाहिँ लगानी गऱ्यो भने राम्रो रिटर्न चाहिँ हामीले पाउन सकिन्छ है त, ठिक छ। यो कुरा भइहाल्यो है। अब अर्को तपाईँहरूलाई मैले माइक्रो फाइनेन्सको बारेमा के भन्न चाहन्छु है त। हेर्नुहोस् त, माइक्रो फाइनेन्स ठ्याक्कै एउटा सपोर्ट जोनमा थियो, हेर्नुहोस् है, सपोर्ट जोनमा आयो कि आएन? आयो है। आइसकेर के भयो त, यहाँ आयो, हायर लो बनायो, ठिक छ। त्यसपछि के भयो, आफ्नो माथिको यो हाई यसलाई पनि ब्रेक गरेर माथि बस्यो उच्च भोल्युमसहित। भनेपछि माइक्रो फाइनेन्समा पनि एउटा किसिमको हामीले अलिकति उच्च अलिकति हामीले कारोबार रकम देखियो है अरूको दिनभन्दा, र एउटा सेटअप पनि हामीले चाहिँ निकै राम्रो देखियो है। र अहिले माइक्रो फाइनेन्सको अवस्था के छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो पुरानो गभर्नर हाम्रो महाप्रसाद अधिकारी हुँदाखेरि चाहिँ जुन किसिमको हाम्रो क्याप लागेको थियो 15%, त्यो 15%को क्याप चाहिँ अब नयाँ गभर्नरले के हेरफेर पनि गर्न सक्छ नि, त्यो पनि हामीले बुझ्नु जरुरी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सबभन्दा बढी डिभिडेन्ड दिन सक्ने को हो त, हामीले त्यस्तो चाहिँ हामीले छान्न जरुरी हुन्छ, ठिक छ। त्यसको लागि चाहिँ सबभन्दा हाम्रो पेड अफ क्यापिटल भन्दा पनि धेरै गुणा चाहिँ रिजर्भ भएको चाहिँ एउटा हामीसँग छिमेक लघुवित्त भन्ने छ है, माइक्रो फाइनेन्स तपाईँ हेर्न सक्नुहुन्छ। त्यस कारणले यो पनि के भयो त, हाम्रो एउटा बक्समा प्ले भइरहेको थियो, बक्सलाई ब्रेक गरेर माथि गइसक्यो है। हेर्नुहोस्, भनिसकेपछि लिडर स्टकहरू यस्तै बढिरहेको हुन्छन् क्या। जस्तै अब माइक्रो फाइनेन्स इन्डेक्सले ओभरअल बिस्तारै बिस्तारै ब्रेकआउट दिएर माथि माथि बढ्न खोज्दैछ होइन, यो के भयो त, आफ्नो त्यो जोनलाई पनि ब्रेक गरेर चाहिँ माथि बढेको छ। किन भन्दाखेरि भोलिको दिनमा नयाँ गभर्नरले त्यो क्याप हटायो भने त यसको अहिलेको अवस्थामा 50-60% दिन सक्ला अथवा केही होला, सबभन्दा बढी यसको पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ भनिसकेपछि त अभियसली पनि बोनस त बढिदिन सक्ने भयो नि त, ठिक छ। त्यो कुरा पनि तपाईँले बुझ्नु होला र तपाईँहरूले चाहिँ यस्ता स्टकहरूमा चाहिँ तपाईँहरूले अहिले लगानी गर्नुभयो भने तपाईँहरूलाई निकै पनि राम्रै हुनेछ। म तपाईँहरूलाई फेरि पनि आउनेछु, जुन जुलाई सकिएपछि अगस्त लागिसकेपछि म तपाईँहरूलाई फेरि पनि एउटा फलोअप भिडियो लिएर आउनेछु। तपाईँहरू आजको प्राइस हेर्नु होला र तपाईँहरू चाहिँ त्यो बेलाको पनि प्राइस हेर्नु होला है। जहाँसम्म लाग्छ मलाई तपाईँहरूको लगानी सुरक्षितै हुन्छ होला है त, ठिक छ। अब अर्को म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले सोल्टी होटल हेर्न सकिन्छ है। सोल्टी होटल चाहिँ निकै राम्रो सेटअपमा देखिएको छ। हेर्नुहोस् त, भोल्युम यस्तो मजाले बढिरहेको छ। एउटा यो बक्स जोनमा ट्रेड भइरहेको थियो, यो बक्स जोनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि बढिरहेको छ है। र फेरि पनि आफ्नो यो अलिकति अल्टाइम हाई जोनलाई अलिकति माथि गएर प्ले भएको हामी देख्न सकिन्छ। अहिले हेर्नु त बढ्दाखेरि के भइरहेको छ, एक दिन हरियो भएको छ, दुई दिन रातो, फेरि एक दिन हरियो दुई दिन रातो, एक दिन हरियो दुई दिन रातो हो। यस्तै गरी बढिरहेको छ भनेपछि एकदम स्ट्रङ मोमेन्टम चाहिँ हामी यहाँ देख्न सकिएको छ है। पहिला पनि हेर्नुहोस् त बढ्दाखेरि कसरी मजाले बढेको थियो होइन, हो यस्तै किसिमको चाहिँ एउटा आफ्नो अल टाइम हाई जोनलाई पनि ब्रेक गरेर चाहिँ अलिकति यहाँ कन्सोलिडेट भएर चाहिँ फेरि पनि माथि जान आँटेको हो कि भनेर चाहिँ हामीले भन्न सकिन्छ। यहाँ पनि हेर्नुहोस् त हाम्रो के थियो, यो एउटा जुन जोन थियो, ठिक छ नि होइन, यो जोनलाई चाहिँ ब्रेक गरेर के भयो, अलिकति कन्सोलिडेट भयो, माथि गयो नि त होइन। योभन्दा पहिला पनि तपाईँ हेर्न सक्नुहुन्छ, पहिलाको जस्तो एउटा यो जोन थियो होला, यसलाई पनि ब्रेकआउट गर्यो होइन, अलिकति यहाँ कन्सोलिडेट भयो, माथि गयो हो। यस्तै किसिमले हामीले अहिले पनि हेरिन्छ भने चाहिँ ठ्याक्कै अल टाइम हाईलाई ब्रेकआउट गर्न खोज्ने होइन, एक दिन हरियो दुई दिन रातो बन्ने, यस्तै गरी मुभ भइरहेको छ भनेपछि तपाईँहरूले यसलाई पनि तपाईँहरू चाहिँ राम्रोसँग अब्जर्भ गर्न सक्नुहुन्छ है। र अहिलेको अवस्थामा तपाईँहरू चाहिँ लो क्याप स्टकहरू भए जुन पहिला चलेका थिए नि, तिनीहरूमा चाहिँ कृपया अलिकति तपाईँहरू चाहिँ नलाग्नु होला अथवा के गर्ने आफै गर्नु होला भन्छु। किन भन्दाखेरि चाहिँ अब नलाग्नु भन्न मिल्दैन, किनकि आफू लगानी भनेको आफैले गर्ने हो, यहाँ लगानी गरौँ त्यहाँ लगानी गर्नु भनेर भन्ने होइन। जस्तो मैले तपाईँहरूलाई आइडिया प्रेजेन्ट गर्ने हो है, यहाँ यस्तो छ, यहाँ यस्तो छ, अब यस्तो यस्तो हुनेवाला छ भनेर भन्ने हो। तपाईँहरूले आफ्नो लगानी आफै गर्ने हो, तर तिनीहरू बढेर धेरै माथि गइसकेका छन् होइन, राम्रो क्यापेसिटी पनि छैन डिभिडेन्ड दिन सक्ने। त्यस कारणले अब चाहिँ अलिकति अन्डर भ्यालु भएका बिस्तारै बिस्तारै मोमेन्टमा आउनु खोज्दै गरेका होइन, सोल्टी होटल जस्ता भए यिनीहरू हाम्रो होइन। अनि के छ हाम्रो पेड अप क्यापिटलभन्दा बढी रिजर्भ रहेको सिबिबिएल भयो, छिमेक लघुवित्त, ठिक छ। अनि यस्तै गरी हाम्रो अलिकति मोमेन्टम राम्रो देखिएको ब्याङ्कमा कुमारी ब्याङ्क भए होइन, एनएमबी भए, यस्तामा लगानी गर्नु भने तपाईँहरूलाई निकै पनि राम्रै होला जस्तो चाहिँ मलाई लाग्छ है त, ठिक छ। म तपाईँहरूलाई फेरि पनि भेट्न आउनेछु होइन, तपाईँहरू आफ्नो लगानी आफै गर्नुहोला र म तपाईँहरूलाई अब सकभर अपडेट अलिकति रेगुलर दिन ट्राई गर्नेछु। त्यस कारणले मोमेन्टम जहाँ छ होइन, अब चाहिँ तपाईँहरू त्यहाँ लाग्नु होला र राम्रो राम्रो स्टकहरू छानेर लगानी गर्नु होला, ताकि जुन जुलाईमा तपाईँहरूले चाहिँ कमाउन सक्नुहोस् है त। मैले तपाईँहरूलाई पास्ट हिस्ट्री पनि देखाइसकेँ जुन जुलाईमा के भएको छ भनेर। त्यस कारणले गर्दाखेरि अब चाहिँ आत्तिने होइन, डर मान्ने केही पनि होइन। यस्ता यस्ता बियरिसको बेला त यहाँ र्याली आएको थिएँ भनिसकेपछि अहिले त्यस्तो खासै खराब अवस्था पनि छैन। र्याली निश्चय पनि आउनेछ है। ब्याङ्कले अलिकति सिम्टम देखाइसकेको छ, मार्केटले पनि देखाइसकेको छ र अलिकति होटलले पनि देखाइसकेको छ। तपाईँहरूले चाहिँ त्यो अनुसार चाहिँ प्लानिङ पनि गर्नुहोला है त। ठिक छ, हस् त आजको लागि यति भन्न चाहेँ मैले तपाईँहरूलाई। र तपाईँहरूको कुनै पनि भिडियो छ मैले एनालाइसिस गर्नुपर्ने छ भने कृपया तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको मैले तपाईँहरूले एनालाइसिस गर्ने नै छु है त। हस् त, सबैको जय होस्, मङ्गल होस्, नारायण।